राजापुर नगरपालिकाको आयोजना, प्लान इन्टरनेसनलको आर्थिक सहयोग तथा राधाकृष्ण थारू जनसेवा केन्द्रको सहजीकरणमा सञ्चालित बालिका सशक्त परियोजना अन्तर्गत लैङ्गिक रूपान्तरणमुखी शिक्षा सम्बन्धी एकदिने समीक्षा तथा अभिमुखीकरण कार्यक्रम बिहिबार राजापुरमा सम्पन्न भएको छ। कार्यक्रममा राजापुर नगरपालिका शिक्षा शाखा प्रमुख दलबहादुर चौधरी प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा नेपाल राष्ट्रिय आधारभूत विद्यालय ईश्वरीगञ्ज, भेरी माध्यमिक विद्यालय धोबिनपुर, जनचेतना माध्यमिक विद्यालय मङ्गलपुर, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय गोडियाना, नेपाल राष्ट्रिय आधारभूत विद्यालय बदलपुर र नेपाल राष्ट्रिय आधारभूत विद्यालय टेडियाका शिक्षक तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। भेरी माध्यमिक विद्यालय धोबिनपुरकी व्यवस्थापन समिति सदस्य शान्ति केसीले अभिमुखीकरण मार्फत धेरै नयाँ सिकाइ प्राप्त भएको बताउनुभयो।
आज हामीलाई यो आरकेजेएस र प्लान नेपालले दिएको तालिममा समावेश भइयो। यो तालिममा समावेश हुँदा अत्यन्त खुसी लागेको छ र यस्ता कार्यक्रमहरू बेला बेलामा भइराख्नुपर्छ। र आजको हाम्रो विषयवस्तु के थियो भने लिङ्ग र लैङ्गिकताको बारेमा थियो। यो वास्तवमा एकदम महत्त्वपूर्ण कुरा छ र यो विषयमा तालिममा पनि हाम्रो छलफल भयो, सरहरूले सिकाउनु भयो र हामीसँग भएको अनुभव पनि आदान प्रदान भयो र हामी अब विद्यालयमा गएर यो कुराहरू सिकाउनेछौँ। र यो सिक्न मात्रै ठुलो कुरा होइन, सिकेर व्यवहारिकतामा लागू गर्नु नै ठुलो कुरा हो। यो हाम्रो व्यवहारिकतामा लागू हुनुपर्छ र हाम्रो विद्यार्थीहरूमा यो भेद हटाउनुपर्छ र हाम्रा बच्चा बच्चीले विद्यालयबाट नै यो कुराहरू सिकेर गयो भने अगाडिका दिनहरूमा हामीलाई एकदम राम्रो हुनेछ।
नेपाल राष्ट्रिय आधारभूत विद्यालय टेडियाका विद्यालय व्यवस्थापन समिति अध्यक्ष लौटन चौधरीले अझै पनि विद्यालय पाठ्यक्रममा महिला र पुरुषका भूमिकालाई लिङ्गका आधारमा छुट्याइने प्रवृत्ति देखिनु चिन्ताजनक रहेको बताउनुभयो।
आजको लैङ्गिक रूपान्तरण कार्यक्रममा हामी महिला पुरुषले गर्ने कार्यहरू फरक फरक भए तापनि आजको स्थितिमा, आजको परिवेशमा चाहिँ महिलाले गर्न सक्ने काम पुरुषले पनि गरिराखेको छ र पुरुषले गर्ने काम महिलाले पनि गरिराखेको छ भन्ने कुरा सिक्यो। र विगतका दिनमा चाहिँ महिलाले गर्ने काम एक थरी थियो भने पुरुषले गर्ने काम एक थरी थियो। जस्तै अब नेतृत्व तहमा पनि पुरुषले नै गर्थे भन्दाखेरि अहिले चाहिँ महिला पुरुष दुवैले चाहिँ नेतृत्वको काम गरिराखेको छ र घरको चाँजोपाँजो मिलाउने काम, घरको आर्थिक अवस्थाहरू सुधार्ने काम चाहिँ दुवैले चाहिँ गरिराखेको छ। योभन्दा पहिले चाहिँ यसमा आर्थिक पाटोमा पुरुषले मात्र गर्थे भने महिलाले घरको काम मात्र गर्थ्यो। यी कुराहरू अहिलेको समयमा चाहिँ विभेद नहोस् भन्ने कुरा सिक्यो। अब महिला पुरुष बराबरै काम गर्न सक्नेछन् भन्ने कुरा चाहिँ।
कार्यक्रममा राधाकृष्ण थारू जनसेवा केन्द्रकी फिल्ड सुपरभाइजर रेणु चन्दको सञ्चालनमा अघि बढेको थियो भने परियोजना अधिकृत मनोज पौडेलले सहजीकरण गर्नुभएको थियो।
महिला भनेपछि हाम्रो किताब नै त्यस्तो छ के विज्ञहरूले बनाएको, हेर्नुहोस् है, होइन? र त्यसलाई पनि स्टेरियोटाइप तोड्नको लागि हामी के गर्नु पर्यो?